आमा नमस्कार।
नमस्कार, अलि उचा सुन्छु,
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो राजनीतिक अवस्था कसरी हेर्नु भएको छ आमा?
ए ती नेताहरूलाई हुटिङ गरे, वाह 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 वाह,
गरे नि आमा। अब युवाहरू उठ्नै पर्छ त, नौजवानहरू जाग्नै पर्छ आमा।
छि छि छि, अब पनि जाग्नै पर्छ भन्न मलाई सोध्ने, जागिसक न।
अब जाग्नु पर्यो है।
हो, तपाईँहरू नजागिकन यो देश अब समृद्ध हुँदैन, सुखी नेपाली हुनु सक्दैन।
युवाहरू नआएर सुखी नेपाली समृद्धि नेपाली बन्दै बन्दैन।
वाह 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 वाह, ती जो जसले हुटिङ गरे तिनलाई धन्यवाद, धन्यवाद।
हजुर। आमा।
बालेन शाह आउनुपर्छ भने त बालेन शाह त आएकै छ नि, अब लिएर आऊ न 84को चुनावमा अत्याधिक बहुमत, 2/3 बहुमत ल्याएर उसैलाई बनाइदियो प्रधानमन्त्री।
हजुर।
तिमीहरू ताकत छ भने तिमीहरू युवामा। काङ्ग्रेस छैन रे, उद्योगपति, भ्रष्टाचारी, नैतिकहीन यस्ताहरू मात्रै सबै त्यहाँ काङ्ग्रेस भएर बसेका छन्।
काङ्ग्रेसै छैन र।
त्यहाँ विभिन्न कोही सदस्य, कोही केन्द्रीय सदस्य, कोही पदाधिकारी भएर बसेका छन्। ती सबै कोही व्यापारी, कोही दोहोटे, कोही खेलो गर्ने, कोही भ्रष्टाचार,
कोही बाख्रा चोर गर्ने, कोही घरी चोर्ने।
त्यस्तै सबै भएर बसेका छन्। अब कुलमानजीलाई कारवाही गर्यो भने त्यो हुटिङ गर्ने छोराहरू कहाँ जान्छ त? तिनले पछि लाग्नु पर्यो नि त। कुलमानजी जस्तो मान्छेको त्यसरी हामीलाई बाटो देखाउने, हामीलाई उन्नति प्रगति गराउने, आय आर्जनको बाटो देखाउनेलाई बचाउनु सक्नु पर्यो नि त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा र पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ भद्र कुमारी घले आमा, यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। आमा नमस्कार।
नमस्कार, अलि उचा सुन्छु,
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो राजनीतिक अवस्था कसरी हेर्नु भएको छ आमा? जुन केही दिन अगाडि जुन गौरा पर्व भनेर एउटा नेपाली एउटा संस्कृति छ, एउटा हजुर परम्परा थियो।
परम्परा मनाउँछन् पश्चिमका मान्छेहरूले।
हजुर, पश्चिमका मान्छेहरूले देउडा खेल्ने त्यो एउटा जमघट हुन्छ। जुन टुडीखेलमा जुन कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रममा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जानुभएको थियो। जब उहाँहरूले अगाडि गएर भाषण गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो, जब यता युवाहरूले केपी चोर देश छोर, देउबा चोर देश छोर भन्ने नाराहरू लगाउन थाले, कसरी हेर्नु भएको छ आमा?
म त भनेको थिएँ यो देशको नेता पनि गए बितेका, तीभन्दा गए बितेका नौजवान भने त ए ती नेताहरूलाई हुटिङ गरे, वाह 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 वाह।
हजुर हजुर गरे नि आमा।
बाबु, आज 2007 सालमा गाछ र गादी बाँधी राखेर राजाले यी दलहरूलाई राजनीति सुम्पेको के को लागि भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि।
हजुर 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 हजुर
यत्रो वर्ष पाँच पाँच चोटि, चार चार चोटि, तिन तिन चोटि, दुई दुई चोटि प्रधानमन्त्री भएछन्, गरे केही छैन।
बाछन् केही छैनन्।
अहिले पो सुखी समृद्ध नेपाल र सुखी नेपाली खोजिरहेछन्।
केपी शर्मा ओलीजीले अहिलेको नयाँ सरकारमा त सुखी नेपाली समृद्धि नेपाली बनाउँछु, अहिले कति चारचोटि प्रधानमन्त्री भएपछि भन्नुहुन्छ।
अब अहिले केटाहरूले कमसेकम तिनलाई अलिकति जागृति ल्याएछन् हुटिङ गरेर।
हजुर
वाह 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 वाह, ठिक भन्यो त्यो एकदम, तिमीहरू नौजवानहरूले ठिक्क भने हो।
ठिक भने हुन् ती युवाहरूले। अब युवाहरू उठ्नै पर्छ त, नौजवानहरू जाग्नै पर्छ आमा।
छि छि छि, अब पनि जाग्नै पर्छ भन्न मलाई सोध्ने, जागिसक न।
अब जाग्नु पर्यो है।
हो, तपाईँहरू नजागिकन यो देश अब समृद्ध हुँदैन, सुखी नेपाली हुनु सक्दैन।
युवाहरू नआएर सुखी नेपाली समृद्धि नेपाली बन्दै बन्दैन।
वाह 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 वाह, ती जो जसले हुटिङ गरे तिनलाई धन्यवाद, धन्यवाद।
हजुर। अब के अब यी नेताहरूको बुद्धि पलाउला त? आज झनै ती युवाहरूले जुन हुटिङ गरे, जुन नेताहरूलाई देश छोड देश भाग भने नि, ती नेताहरूले त उल्टै के भने ती युवाहरूलाई तिमी फटाहरू, तिमी काम नभएकाहरू, अर्काको कार्यक्रम बिथोल्ने, तिमीहरूलाई तल आउनुपर्छ भने।
अब फटाहरूले के के गर्छन् अब हेर्दै जाऊ। अब फटाहरूमा जोस आइसकेको छ, जाँगर आइसकेको छ, तिनले अब सुरु गरेका छन्।
हजुर सुरु गरेका छन्। अब नेताहरूले बुद्धि हजुर
अब तपाईँहरूले केही न केही काम गरेर देखाउनु पर्छ देशको लागि, समाजको लागि, नेपालको लागि, नेपालीको लागि।
हजुर।
अब युवाहरू आइसके, त्यसो भए यी नेताहरू सुध्रिनुपर्छ, जाग्नुपर्छ।
जाग्नु पर्यो, युवाहरू जाग्नु पर्यो। अब
हजुर, जुन बालेन शाहको फेरि त्यहाँ चाहिँ हुटिङ गरे, बालेन शाहलाई चाहिँ बालेन शाह आउनुपर्छ, तिमीहरू भाग्नुपर्छ भन्ने नारा लगाए नि आमा।
यो चाहिँ सोच्ने कुरो छ बाबु।
हजुर।
खालि भद्रकुमारी घलेको त्यो सेवा सदन मात्रै लिएर हुन्छ कि केही काम पनि गर्नुपर्छ? केही काम गर्नुपर्छ बाबु।
तर युवाहरूको नजरमा त बालेन शाह परेका रहेछन् नि, बालेन शाह आउनुपर्छ भने नि त्यहाँ कार्यक्रममा त।
बालेन शाह आउनुपर्छ भने त बालेन शाह त आएकै छ नि। अब लिएर आऊ न 84को चुनावमा अत्याधिक बहुमत, 2/3 बहुमत ल्याएर उसैलाई बनाइदियो प्रधानमन्त्री।
हजुर।
तिमीहरू ताकत छ भने तिमीहरू युवामा गरेर देखाऊ। त्यस्ता नौजवान युवाको ग्याङ आउन अनि काम गर। भ्रष्टाचारीलाई भ्रष्ट बनाएर छोड। अहिले अवधि खोजिरहेछ 5-5 वर्ष।
हेर्नुहोस् त आमा, भ्रष्टाचारीहरूलाई बचाउनको लागि 5 वर्षको अवधि बनाएर छुट्याउनु भयो केपी शर्मा ओलीजीले, तर जताकतै देशैभरि आन्दोलन हुन लागेपछि 10 वर्ष पुर्याउनु भएछ केपी शर्मा ओलीले त।
10 वर्ष पुरा तापनि यहाँ हाम्रा बुद्धिजीवी धेरै बुद्धिमान छन् बाबु।
हजुर हजुर हजुर
50औं वर्षपछि यदि भ्रष्टाचार गरेको थाहा पाएपछि त्यो थाहा पाएको 10 वर्षभित्र कारवाही गर्नुपर्छ, त्यसले त्यो ठहराउँछ भनेर बुद्धिजीवीले भनिसकेका छन्।
हजुर। तर यसरी हदमा त यो समय चाहिँ नछुट्याउनु पर्ने है, भ्रष्टाचारी गरेपछि त जैलो भए पनि पक्रिनु पर्ने हो।
तपाईँ हामी कस्तो नेपाली हौँ त? थाहा पाएको 10-10 वर्षपछि कारवाही नगरिकन राखेपछि अनि त्यो भ्रष्टाचारीलाई भ्रष्टाचारी गर भनेको होइन त। अब 10-10 वर्ष तक पनि यदि हामी भ्रष्टाचारीलाई भ्रष्टाचारी कारवाही गर्दैनौँ भने हामी नेपाली कस्ता मान्छे हौँ त?
हजुर।
भ्रष्टाचार खोज्ने मान्छे हौँ। संस्कार, त्यही संस्कृति नभएर त आज देश यो हालतमा छ। ती को हुन् ती? ती प्रधानमन्त्री जो बनाएका छन् चार चारचोटि पाँच पाँचचोटि, ती को हुन्? ती पनि नेपाली हुन्।
नेपाली हुन्।
तिनमा पनि त्यो सबै चिज नभएर यस्तो हालत देशको भइरहेछ। तिनले भनेर हुँदैन।
हजुर
हामी नेपालीहरू नेपालमा छौँ, हामी नेपालको संस्कार, नेपालको संस्कृति।
हजुर हजुर
आज यो देशको मूल आदिवासी जनजातिहरू खालि आफ्नो संस्कार र संस्कृति मात्रै समातेर बसिरहेछ आज तक।
हजुर।
उनले त्यो पद पोजिसन या राजनीतिमा प्रधानमन्त्री, मन्त्री, माननीय आदि खोजेर हिँडेका छैन।
हजुर
खालि संस्कार र संस्कृति परम्पराहरू धानेर बसिरहेछन् भने त्यतिले मात्रै पनि हुँदैन।
हजुर
आज युग कहाँको कहाँ पुगिसक्यो, मोबाइल युगमा आइसक्यो, मिसाइल युगमा आइसक्यो, कहाँको कहाँ पुगिसक्यो।
हजुर। आइसक्यो।
त्यो खालि ढ्याम ढ्याम बाजा मात्रै बजाएर, डम्फु मात्रै ठोकेर, झ्याम्टा मात्रै ठोकेर बजाएर कै हुन्छ त देशको उन्नति प्रगति हुन्छ भने यो देश बाबु नेपाल प्रकृतिले अन्जुली भरिभरि उठाएर यो देशलाई प्रकृतिको सौगात दिएको छ।
हजुर हजुर। हुँदैन। जुन विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनु पर्ने थियो, जुन केपी शर्मा ओलीजीले अहिले चाहिँ नउठाउ भनिदिनु भयो होइन, अनि अहिले चाहिँ देशभरि आन्दोलन भइरहेछ। अब के अब त्यो बक्यौता रकम उठाउनमा केपी शर्मा ओलीजीले साथ दिनुहुन्छ कि हुन्न होला? अहिले त कुलमानजीलाई नै कारवाही गर्नेतिर लागिसके।
अब कुलमानजीलाई कारवाही गर्यो भने त्यो हुटिङ गर्ने चराहरू कहाँ जान्छ त? तिनले पछि लाग्नु पर्यो नि त। कुलमानजी जस्तो मान्छेको त्यसरी हामीलाई बाटो देखाउने, हामीलाई उन्नति प्रगति गराउने, आय आर्जनको बाटो देखाउनेलाई बचाउनु सक्नु पर्यो नि त। त्यस कारणले हामी जागृति हुनु पर्यो। त्यो हुटिङ गर्ने ठिटाहरू जागृति रहनु पर्यो, सजग रहनु पर्यो।
ती युवाहरू जागृति रहनु पर्यो कि कुलमानलाई जुन कारवाही गर्दैछ त्यसमा चाहिँ साथ दिनु पर्यो भन्न खोज्नु भएको
हो त।
केपी शर्मा ओलीजीले चाहिँ विद्युतको तिन उद्योगीहरूले जुन पैसा तिर्नुपर्ने, सरकारलाई कर दिनुपर्ने, नतिर किन भन्नुभयो होला?
उसले सरकारलाई दिने कर मलाई दिए भने होला।
ए केपी शर्मा ओलीजीले आफूलाई दिए भन्नुभयो होला?
चुनाव आइरहेछ, अब पैसा चाहिरहेछ प्रत्येक दललाई, व्यापारीहरूसँग लिएरै काम चलाउने त हो नि राजनीतिज्ञहरूले बाबु।
चाहिरहेछ। हजुर, जुन सरकारलाई दिनुपर्ने कर बरु 22 अर्बमा चाहिँ 2-4 अर्ब करोड चाहिँ मलाई दियो,
अर्ब कर अब हामीलाई दिए भन्दा होला।
त्यो भएर चाहिँ ती व्यापारीहरूलाई चुपचाप लाग्यो तिमीहरू, म तिमीहरूको पक्षमा छँदैछु भन्नुहुन्छ होला है।
अब नभएदेखि राष्ट्रको उठाउनु पर्ने कर नउठा भन्नुपर्ने केही कारण छ त?
छैन।
भन्दै पास गरेको प्रस्ताव अध्यक्षले, ती सदस्यले सतर्क भएर पो हतारपत त्यो प्रस्ताव ल्याउन दिएन।
हजुर हजुर हजुर
कुलमानलाई निकाल्ने।
हजुर। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ, आमा तपाईँले कसलाई देख्नु भएको छ?
उहाँले भन्नुभएको छ मेरै पालामा म प्रधानमन्त्री भएकै बेलामा प्रधान न्यायाधीश बनाएको, म प्रधानमन्त्री भएको बेलामा राष्ट्रपति महिला बनाएको, म प्रधानमन्त्री भएको बेलामा सभामुख बनाएको, अब प्रधानमन्त्री पनि मेरै पालामा बनाउँछु भनेको छ।
हो हो हजुर। कतिले आकलन गरिरहेछन् जुन काङ्ग्रेसको सभापतिकी श्रीमती आर्जु देउवा राणालाई प्रधानमन्त्री बनाउने रे भनिरहेछन् अनुमान।
मन्त्री हुनलाई कुनै पनि दलको अध्यक्ष हुनुपर्छ अरे।
हजुर हजुर।
फेरि अध्यक्ष त्यस्तो चाहियो भनेदेखि त्यो रेशम चौधरीको श्रीमती अध्यक्ष छ, उसैलाई बनाइदेऊ, बनाइदिनु त हो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल बन्नुपर्छ भनिरहेछन्। यिनी राजनीतिमा, राष्ट्रिय राजनीतिमा गएका नेताहरू सब पुराना कुहिया भए, गन्न आउने भए, यिनीहरूको काम चाहिँ नयाँ युवा आउनुपर्छ भन्दैछन् नि आमा।
सुनिता डङ्गोललाई फेरि सम्मान माननीय चाहियो नि त, मान्य भएर फेरि दलको अध्यक्ष पनि बन्नु पर्यो।
मानिने पनि चाहियोस्।
उनी त मान्य पनि छन्, दलको अध्यक्ष पनि छन्। रेशम चौधरीकी श्रीमती त अलिकति बुजुर्ग पनि छन्, सुनिता भर्खर नानी छिन्, ऊ अलिकति 25-30 वर्षकी लाग्छिन् र त्यत्रो श्रीमानलाई पर सारेर अध्यक्ष बन्ने अलिकति हैसियत पनि छ होला जस्तो छ रेशमको श्रीमती।
हजुर हजुर। लाग्छ। अहिले त के भन्दैछन् भने केपी शर्मा ओलीजीले महिला प्रधानमन्त्री बनाउँछु भन्दै गर्दा पक्कै पनि त्यो काङ्ग्रेसको त सभापति शेरबहादुर देउवा भइहाल्यो, अनि त्यो बुढीलाई बनाउन त कति ठुलो,
यस काङ्ग्रेस छैन रे, उद्योगपति, भ्रष्टाचारी, नैतिकहीन यस्ताहरू मात्रै सबै त्यहाँ काङ्ग्रेस भएर बसेका छन् रे।
काङ्ग्रेसै छैन र। ए काङ्ग्रेसभित्र काङ्ग्रेसै छैन।
काङ्ग्रेसी नेताहरू त त्यो दलमा छँदै छैनन् रे। त्यहाँ विभिन्न कोही सदस्य, कोही केन्द्रीय सदस्य, कोही पदाधिकारी भएर बसेका छन्। ती सबै कोही व्यापारी, कोही दोहोटे, कोही खेलो गर्ने। यो 84 को चुनावमा
हजुर
कसले बाजी मार्छ भनेर विचार गरिरहेको छु। बाजी मार्नेमा मलाई लाग्छ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर पुस्तक कमल दाहालले जति गफ लाए तापनि केपी ओलीलाई जित्ने मैले अरू देखाएको छैन।
हजुर। केपी ओलीले जित्न हजुर।
केपी ओलीले वडा वडाबाट सबै छानबिन गरिसक्यो, जिल्ला जिल्लामा बैठक राखिसक्यो, मेचीदेखि महाकाली तकको टुर गरिसक्यो।
केपी ओलीले
पहिले 2 वर्ष चाहिँ मलाई दिनुपर्छ भन्यो, बिचरा शेरबहादुरले जिम्मा लगाइदियो प्रधानमन्त्री। 2 वर्ष गरेर अनि पुछारमा गएर एउटा आइमाईलाई प्रधानमन्त्री बनाइदिएला। एमाले अहिले माधव नेपालको दलबाट 3000 कार्यकर्ता एमालेमा प्रवेश गरिसक्यो, 25-30 जना केन्द्रीय स्तरका सदस्यहरू गइसके।
हजुर हजुर हजुर।
अहिले केपी ओलीको हातमा ठिटै ठिटा छन्।
के अब त्यो केपी शर्मा ओलीजीले ती नयाँ युवाहरूलाई सत्ता देलान् कि आफै चाहिँ अगाडि बढ्लान्? अझ?
तपाईँहरू जस्तै नौजवानै छन् यिनीहरू।
हजुर।
अहिले फेरि एउटा प्रवक्ता ल्याएछ, के नाम हो, गर्तौला हो कि के हो।
अब के त आमा जुन 84मा आउँदैछ, चुनाव आउँदैछ, अब पुरा नयाँ युवाहरूले हजुर
84मा एक तिहाई दलले ल्याएर पुरा देश हाँक्ने हुनुपर्छ।
हजुर 30-35 वर्षसम्म त यही दलले हालिमुहाली गरे, अब फेरि पनि सुखी नेपाल समृद्धि नेपाल बनाउला नि त यही पुराना
के गर्छौ बाबु, तिमीहरू जब सुस्त हुनु जेलसम्म हालत यही हो।
यस्तै हो, कहिले पनि नबन्ला। अब युवाहरू नेपाली जनताहरूको बुद्धि त पलाउनु पर्ला नि।
खैर त्यति हिम्मत त गरे, हुटिङ त गरे, ती नेताहरूलाई हुटिङ त गरेर देखाइदियो।
हजुर।
वाह वाह वाह।
अब त ती युवाहरूले नेता नै लखर्छन् भन्ने आइरहेछ नि त अब।
चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री मात्रै भइबस्ने मान्छेहरूलाई अब राखेर के काम?
हजुर। राखेर कामै छैन, लखर्नै पर्छ, बसेर राज्यको सम्पत्ति मात्रै दोहन गर्ने खाने,
केहीले केही त गर्नुपर्छ, केही त केही
केही न केही युवाहरूले सोच्ने बेला आइसकेको छ अब।
गर्नुपर्छ। जे भए पनि तिनीहरूको सामने हुटिङ त गर्यो, उनले जति गाली गरे तापनि हेरौँ तपाईँहरू युवाहरूको क्षमता
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि तपाईँहरू समाचार सोध्नु, प्रश्न सोध्नु आउनेलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सुस्वास्थ्य राख्नु, तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु।
हजुर। हजुर। हजुर।
तपाईँहरूले यसरी मलाई प्रश्न सोधेर जो प्रश्नहरू सुन्नेलाई पनि मेरो सद्भावना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्सँग प्रार्थना छ, उनीहरूलाई पनि शक्ति क्षमता दिउन् भन्ने।
हजुर।
हस्, नमस्कार।
नमस्कार।